सुन्ने लघुकथा।
सुन्ने लघुकथाको ७२औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। यी लघुकथाहरू तपाईंले हामीलाई bulbulsahitya@gmail.com मा पठाउनुभएका लघुकथाहरू हुन्। पहिलो चरणमा मैले अवतार ढकालको लघुकथा सुनाउँदैछु। उहाँको नियतिको खेल लघुकथा संग्रह पनि प्रकाशित भइसकेको छ भन्नुभएको छ र नियतिको खेलभित्रकै एउटा लघुकथा, शीर्ष लघुकथा उहाँले पठाउनु भएको छ। अब सुनाउँछु अवतार ढकालको लघुकथा नियतिको खेल। म मरेपछि मेरो लास पनि कसैले नभेटाओस्, यसो भन्दै निस्केकी थिए ऊ त्यो अँधेरी रातमा। श्रीमानको मृत्यु, सन्तान नहुनु, घरको चरम अपमान र हिंसा, साथै माइतीको समेत अपहेलना र लाञ्छनाबाट आक्रान्त थिए ऊ। जीवनका सबै आशाहरू सकिएपछि त्यही जीवनलाई नै समाप्त गरिदिने कठोर निर्णयमा पुगेकी थिए। उसको निर्णय कुनै घटना या दुर्घटनाको परिणामस्वरूप सिर्जना भएको तत्कालीन प्रतिक्रिया थिएन। लामो समयसम्मको जीवन सङ्घर्षमा पराजित हुनुको प्रतिफल थियो। सुनसान रातमा करिब 2 घण्टा बाटै बाटो हिँडेपछि जङ्गलतिर लागि ऊ। जङ्गलको अत्यन्त घना भागमा पुगेर जीवनको भारी बिसाउने अठोट थियो उसको। मनभित्र न डर थियो न कुनै तिर्सना। जङ्गलभित्र करिब अर्को 2 घण्टा हिँडेपछि एउटा झाडीबाट च्याहा च्याहा गरेको आवाज आयो। उसको छाती ढक्क फुल्यो, आङ जिरिङ्ग भयो। मर्नु त छँदैछ, के को डर, उसले सोची र अघि बढी। आवाज अझै टड्कारो बन्दै गयो। उसको मनमा त्रास, शङ्का र कौतूहल पैदा भयो एकैसाथ। आवाज आइरहेको झाडीतिर लागि। झाडीमा निहालेर हेर्दा ब्ल्याङ्केटमा पोको पारेर छाडेको नवजात शिशु रोइरहेको रहेछ। ऊ भित्रको मातृत्वले उसलाई हेरिरहन या वास्ता नगरी अगाडि बढ्न दिएन। झाडीभित्र छिरेर शिशुलाई उठाई र आफ्नो छातीमा टाँसी। शिशु चुप लाग्यो। मातृत्वको अपार आनन्दको सञ्चार भयो शरीरभरि। शिशुलाई बचाउनुपर्ने बाध्यताले उसलाई मर्न दिएन। नियति पनि कस्तो कस्तो, ऊ एक्लै बोली। अब ऊ आमा थिए, उसलाई मर्न नदिनु ईश्वरको चाहना थियो। बीच जङ्गलमा बच्चा फालिदिएर आफ्नो सहज बचाइ रोज्ने पनि आमा नै थिए। उसले बच्चाको लागि जीवन रोजेकी थिए। बच्चा जन्माउने खास आमाले भने आफ्नो जीवनको लागि बच्चाको मृत्यु। नियतिको खेल शीर्षकको यो लघुकथा अवतार ढकालको हो। उहाँको लघुकथा संग्रहको शीर्ष लघुकथा उहाँले हामीलाई bulbulsahitya@gmail.com बाट पठाउनु भएको थियो र यसलाई मैले वाचन गरेर सुनाएँ। कृपया तपाईँहरूले लघुकथा पठाउँदाखेरि आफ्नो ठेगाना पनि लेख्न नभुल्नुहोला भनेर एकपटक मैले आजको कार्यक्रममा फेरि सम्झाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। यो चरणमा मैले इमेलबाटै प्राप्त भएको अर्को लघुकथा लिएर आइपुगेको छु। गोर्खा सिरान्चोक गाउँपालिकाका सुनिल पोख्रेलले पठाउनु भएको लघुकथा अब सुनाउँछु। शीर्षक छ गुर्जो। सानै छँदा जब म हजुरबाको कछाडको फेरो समातेर उहाँले हुन्न बाबु नआऊ भन्दा पनि उहाँसँगै गोठालो जान्थेँ।
हजुरबाको हात समाएर काले गोरुको पुच्छर निमठेको र गोरे खसीलाई मुनि मुनि लाह भन्दै हिँडेको हिजो जस्तै लाग्छ। गोठालाहरूमा मेरा हजुरबा निकै अनुभवी, पाको र जङ्गल मैत्री हुनुहुँदो रहेछ भन्ने आजकल बल्ल आएर बुझ्दैछु। कुन बिरुवाको नाम के, कुन बिरुवा वस्तुलाई खुवाउनु हुन्छ कुन हुँदैन, कुन बिरुवा के को औषधि हुन्छ सब थाहा हुन्थ्यो बालाई। जस्तो कि सालको बिरुवा काट्न वा वस्तुलाई खुवाउनु हुँदैन, वन किरिया खायो भने बाख्रा बिरामी हुन्छ, झन् त्यही दिन चौलानी खायो भने त भुक्लुक्कै मर्छ आदि इत्यादि। एक दिनको कुरा हो, हजुरबासँग त्यसै गरी गोठालो जाँदा मैले एउटा रुखमा ठुला ठुला र लामा लामा सर्प जस्ता लहराहरू रुखभरि बटारिएको देखेँ। मलाई त एकछिन सातो नै गए जस्तो भयो। ओहो, कति धेरै सर्पहरू! म रुन लागेँ। हजुरबा दौडिँदै आउनुभयो र सोध्नुभयो, नाति केटा किन रोको यसरी? हिजो अस्ति गोठालो आउँदा त खुब फुर्किन्थिस् त, के भो? म आत्तिँदै भने, हजुरबा सर्पको रुख खै खै कहाँ? कहीँ सर्पको पनि रुख हुन्छ त? हजुरबाले सोध्नुभयो। ऊ के त त्यहाँ कति लामा लामा सर्पहरूको रुख। मैले त्यो रुखतिर देखाउँदै भने, तत् नाति राजा, त्यो रुखमा त्यो लहरा मैले लगाएको हो, अहिले बढेर यत्रो भएछ, त्यो त गुर्जोको लहरा हो नि नानी। हो र हजुरबा, त्यो गुर्जो भने चाहिँ के अनि के काम छ यस्तो लहराको? मैले हजुरबालाई सोधेँ। बाबु, यो एक किसिमको औषधिको लहरा हो, जडीबुटी। यो त वस्तुलाई घाम गढेको, मान्छेलाई खोकी लागेको, गर्मी गढेको, पहेँले र जन्डिस, मधुमेहहरू के के को औषधि हुन्छ राजा। अनि त्यो तिमीले भने जस्तो सर्पको रुख होइन, यो त औषधिको रुख हो बरु, गुर्जोको लहरा। त्यसको 8-10 सालपछि हजुरबा बित्नुभयो। म बोर्डिङ पढ्न लागेँ सहरतिर। परार घर आउँदा 12 म वनतिर गयौँ काठ काट्न। त्यो गुर्जो बटारिएको सालको रुख भूकम्पको घर बनाउँदा काट्ने कुरा गर्नुभयो बाले। मैले हुन्न, त्यो त औषधिको रुख हो रे हजुरबाले भने, त्यसको त धेरै रोगको औषधि बनाउन सकिन्छ रे भनेर भने। तर मेरो कुरा कसैले मानेनन्। त्यस्तो लहराको औषधि हुने भए यत्रा मेडिकल फार्मेसी किन चाहिन्थ्यो भनेर उल्टै मलाई हकारे। मेरो केही लागेन। रुख काटियो, गुर्जो फालियो। अहिले गुर्जोको महत्त्व थाहा भयो। हजुरबा सही हुनुहुँदो रहेछ। भूकम्पका कारण गुर्जोको रुख काटियो। कोरोनाबाट लड्न गुर्जो पो खानुपर्ने रहेछ। अलिअलि भएको गुर्जो फेरि जम्मा पारियो। अलिअलि खानको लागि राखेर बाँकी फेरि अर्को 3-4वटा रुख लगाउने कुरा भएको छ। आखिरमा हजुरबाको जमाना फेरि फर्किन्छ कि भनेर सोचिरहेको छु। यो सान्दर्भिक लघुकथा गुर्जो शीर्षकको थियो। सुनिल पोख्रेलले गोर्खा सिरानचोक गाउँपालिकाबाट हामीलाई पठाउनु भएको थियो। यसलाई मैले वाचन गरेँ। योभन्दा अघिल्लो चरणमा मैले आजको शून्य लघुकथामा वाचन गरेको कथाको शीर्षक नियतिको खेल थियो र यसलाई अवतार ढकालले हामीलाई इमेल मार्फत पठाउनु भएको थियो। हाम्रो यो शून्य लघुकथाको कार्यक्रम 100 श्रृङ्खलासम्म अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट तपाईँ सुन्न सक्नुहुनेछ। तपाईँ आफ्नो लघुकथा यसमा पठाउन चाहनुहुन्छ भने युनिकोडमा आफ्नो लघुकथा लेख्नुहोला, सब्जेक्टमा शून्य लघुकथाको लागि भनेर लेख्नुहोला र हामीलाई पठाइदिनुहोला bulbulsahitya@gmail.com मा। हवस् त, 73औं अङ्कमा फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा चाहन्छु। नमस्ते।
सुन्ने लघुकथा।